आजको यस कालीगण्डकी अस्पताल र एम्बुलेन्स उद्घाटन समारोहका सभाध्यक्ष तथा यस कालीगण्डकी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, आजको प्रमुख अतिथि नेपाल सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्रालयका माननीय पद्मा कुमारी अर्यालज्यू, विशिष्ट अतिथि संविधान सभाका सदस्यज्यू, स्याङ्जा जिल्ला समन्वयका उपप्रमुखज्यू, स्याङ्जा जिल्ला नेकपा पार्टी अध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत देशमा आसीन सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित यस कालीगण्डकी भित्रका सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, स्वयंसेविकाहरू, पत्रकार मिडियाहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म कालीगण्डकी गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार सँगसँगै हार्दिक स्वागत पनि गर्न चाहन्छु। आज हामीहरू यस कालीगण्डकी जुन स्याङ्जा जिल्लाको सुदूरपश्चिममा रहेको कालीगण्डकीमा सबै विकासले फड्को मारिरहँदा आज स्वास्थ्यको क्षेत्रमा पनि अब केही हुनुपर्छ, यहाँको जनता स्वास्थ्यको क्षेत्रमा पनि पहुँचमा पुग्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ जुन कालीगण्डकी गाउँपालिकाले आज 15 शय्याको अस्पताल उद्घाटन गर्न गइरहेको छ। यस अवसरमा हामीहरू पनि निकै भाग्यमानी र आज एकदम हर्षित पनि छौँ, किनकि आज हामी देखिरहेका छौँ माननीय मन्त्रीज्यू जुन हिजो स्याङ्जा जिल्ला एउटा जुन कालीगण्डकी दुर्गम भनेर चिनिए पनि यस दुर्गम क्षेत्रलाई सुगम बनाउनको लागि हामीहरूले नै मत दिएर नेपाल सरकारको मन्त्री बनेर फेरि यहीँ आएर जनताको लागि धेरै सेवा सुविधा दिनको लागि र आज जुन उद्घाटन समारोह पनि समावेश भइरहनु भएको छ। र अहिले मलाई लाग्छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा माननीय मन्त्रीज्यू भइसकेपछि जुन पहिलो दिन हो, यसको अवसरमा पनि उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। स्वास्थ्यको क्षेत्रमा होस् या अरू जुनसुकै क्षेत्रमा होस्, स्वास्थ्य बिमा पनि माननीय मन्त्रीज्यू स्वास्थ्य राज्य मन्त्री भइरहँदा स्याङ्जा जिल्लामा लागू गर्नुभएको थियो। गरिब पहिचान कार्यक्रम पनि भूमि व्यवस्था सहकारी मन्त्रालयमा छिर्दा गर्नुभएको थियो भने अहिले आएर यही भित्रका जनताहरू गरिबहरू पनि चिनिसके, स्वास्थ्य बिमा पनि जुन उहाँहरूले अवसर लिइसक्नुभयो भने अब फेरि कृषिमा आधारित रहेको यस कालीगण्डकी गाउँपालिकाभित्र प्रत्येक जनताले अब कृषिमा पनि फड्को मार्नको लागि आज माननीय मन्त्रीज्यूको यहाँ सहभागिता भएको छ र त्यस अवसरमा उहाँले धेरै कुराहरू पनि राख्नुहुनेछ। म समयले पनि नेटो काटेको कारणले गर्दा अब कालीगण्डकीभित्र जुन 15 शय्याको अस्पताल र आज एम्बुलेन्स उद्घाटन जुन भइरहन गएको छ र यहाँका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म के भन्छु भने अब कालीगण्डकीभित्र हामीहरू पूर्वाधार मात्रै नभएर यहाँभित्र जनताको पहुँच कसरी माथिसम्म जान सक्छ, स्वास्थ्यमा उहाँहरूलाई हामीहरू सजिलै पहुँच कसरी दिन सक्छौँ, प्रत्येकको घरधुरीमा गएर त्यहाँभित्र रहेका गरिबहरू निमुखाहरूलाई पनि हामीहरू माथि उकास्नको लागि कालीगण्डकी गाउँपालिका तपाईँहरू सँगसँगै रहेको र दैनिक तपाईँहरूका आवश्यकता, तपाईँहरूका सल्लाह सुझाव लिनको लागि सधैँ सुनवाई गर्दै र ती कुराहरूलाई समाधान गर्नको लागि कालीगण्डकी गाउँपालिका जुन हामी जनप्रतिनिधि भइसकेपछि धेरै कुराहरू गर्दै आइरहेका छौँ र अझै पनि हामीले बोलेका कुराहरू केही कम हुन सक्छन्, तर भोलिका दिनहरूमा यी भएका कुराहरू पनि पुरा हुँदै जानेछन्। यो यहाँहरूलाई शुभेच्छा पनि प्रकट गर्न चाहन्छु र अन्त्यमा म यस कार्यक्रमलाई सफल बनाइदिन उपस्थित हुनुहुने आदरणीय मन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थित अतिथिगण र सहभागी महानुभावहरूमा फेरि पनि विशेष स्वागत गर्दै र यो कार्यक्रमलाई अन्तिमसम्म धैर्यताका साथ सफल बनाउन बस्नुहुनेछ भन्ने पूर्ण आशाका साथ म स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।